त्यसको लागि धेरै धेरै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ माया टिमबाट र यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। हाम्रो दादा नरेश भट्टराई दादालाई पनि धेरै धेरै thank you, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यहाँ सम्पूर्ण तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत तथा हार्दिक नमन गर्न चाहन्छु। Thank you.
सबैजनालाई गीत गाएको जसरी मिठो तरिकाले साङ्गीतिक नमन अभिवादन मेलिना राईले राखिसक्नु भएको छ। अब पानसमा दीप प्रज्वलन गरेर आजको यो कार्यक्रमलाई औपचारिक मोड दिनका लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक निवेदन गर्छु। प्रमुख अतिथि शम्भुजित बास्कोटाज्यूबाट गीति सङ्ग्रह मायाको औपचारिक मोड दिनका लागि, पानसमा दीप प्रज्वलनका लागि अब उहाँ तयार हुँदै हुनुहुन्छ। पानसमा दीप प्रज्वलन प्रमुख अतिथि शम्भुजित बास्कोटाज्यूबाट। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यूलाई, धेरै धेरै धन्यवाद, thank you. अब हामी मायालाई विमोचन गर्छौँ। माया एल्बमको विमोचनको नेतृत्व प्रमुख अतिथि शम्भुजित बास्कोटाज्यूले गर्नुहुनेछ। अन्य अन्य अतिथिहरूबाट यो एल्बमलाई साथ मिल्नेछ विमोचनका लागि। अब म गायिका र सङ्गीतकारलाई पनि माथि आमन्त्रण गर्छु। अब हामी मायाको विमोचन गर्दैछौँ। एकचोटि माथि आउनुहोला। अब माया विमोचन गरौँ यो एल्बम। अब माया विमोचनका लागि म सङ्गीतकार र गायिकालाई साथमा उभिनका लागि आग्रह गर्छु। यो एल्बम माया मगरको शब्दमा, उत्तमजङ लिम्बूको सङ्गीतमा, मेलिना राईको मिठो स्वरमा सजिएको छ र यो एल्बम मायामा 6वटा गीतहरू रहेका छन्। साहस शाक्य र सञ्जीव सुब्बाको एरेन्जमेन्ट रहेको छ यो एल्बममा। रुबुसा क्रिएटिभ वर्क्सले बजारमा ल्याउँदैछ, सार्वजनिक गर्दैछ मायालाई। रुबुसाबाट रुकमान लिम्बूजी आउनु भएको छ। कम्पनीको मान्छेलाई नै मैले देखिरहेको छैन। आउनु भएको छ भने तपाईँ पनि अगाडि आउनुहोस्। मायाको गीत सङ्गीतले सबैको मन जितोस्, सबैमा माया छर्न सकोस्। धेरै धेरै शुभकामना र जोरदार ताली माया एल्बमको सफलताका लागि। यस्तो दिग्गज व्यक्तित्वहरूबाट विमोचन भएको छ, यो एल्बमले पक्कै सफलता पाउँछ। जुन उद्देश्यका साथ यो एल्बम तयार भएको हो त्यो उद्देश्य पुरा पक्कै पनि हुनेछ।